उत्पति 26:1-35 सम्म यहाँ यसरी लेखिएको छ। इसहाक र अबीमेलेकको करार। अब्राहमको समयमा परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पनि पर्यो। तब इसहाक पलिस्तीहरूका राजा अबीमेलेक कहाँ गरार देशमा गए। परमप्रभुले तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मिश्रमा नजा, तर मैले तँलाई भनेकै ठाउँमा बस। त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु, किनकि मैले तेरो बुबा अब्राहमसँग शपथ खाएर दिएको प्रतिज्ञा म पूरा गरेर तँलाई र तेरा सन्तानलाई यी नै देशहरू दिनेछु। तेरा सन्तानलाई आकाशका ताराहरू झैँ बढाउनेछु र तिनीहरूलाई यी सबै देश दिनेछु। तेरै सन्तानहरूद्वारा संसारका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने अब्राहमले मेरो वचन पालन गर्यो र मैले दिएका आदेशहरू, मेरा आज्ञाहरू, मेरा नियमहरू र मेरा विधि विधानहरूको प्रतिपालन गर्यो। यसै कारण इसहाक गरारमा नै बसे। त्यस ठाउँमा मानिसहरूले तिनकी पत्नीको विषयमा सोधपुछ गर्दा तिनले तिनी मेरी बहिनी हुन् भने, किनभने रिबेकाको खातिर त्यस ठाउँका मानिसहरूले मलाई मारिहाल्लान् भनी रिबेकालाई आफ्नी पत्नी भन्न तिनी डराए, किनकि रिबेका अत्यन्तै सुन्दरी थिइन्। इसहाक त्यहाँ धेरै दिन बसेपछि पलिस्तीहरूका राजा अबीमेलेकले झ्यालबाट हेर्दा इसहाक आफ्नी पत्नी रिबेकासँग प्रेम क्रीडा गरिरहेका देखे। यसकारण अबीमेलेकले इसहाकलाई बोलाएर भने, हेर, तिनी त साँच्चै तिम्री पत्नी रहेछिन्, किन तिमीले तिनी मेरी बहिनी हुन् भन्यौ? इसहाकले उनलाई भने, किनभने तिनको खातिर मलाई यहाँका मानिसहरूले मार्लान् भन्ने मैले सोचे। अबीमेलेकले भने, तिमीले हामीसँग यो के गरेको? कुनै मानिसले तिम्री पत्नीसित कुकर्म गर्दो हो त तिमीले हामीमाथि दोष ल्याउने थियौ। यसकारण अबीमेलेकले सबै मानिसहरूलाई यसो भनेर चेतावनी दिए, यी मानिस अथवा यिनकी पत्नीलाई छुने जुनसुकै मानिसलाई पनि निश्चय नै मृत्युदण्ड हुनेछ। इसहाकले बाली नाली लगाए र त्यही साल तिनले 100 गुणा कटानी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भए र झन्झन बढेर तिनी अत्यन्तै धनाढ्य भए। तिनका प्रशस्त भेडा बाख्रा, गाई गोरु र नोकर चाकर भए। यसै कारण पलिस्तीहरूले तिनलाई डाहा गर्न लागे। तिनका पिता अब्राहमको पालोमा उनका नोकरहरूले खनिराखेका सबै इनारहरू पलिस्तीहरूले रोके र ढुङ्गा माटोले पुरिदिए। त्यसपछि अबीमेलेकले इसहाकलाई भने, हामीहरूबाट अब तिमी गइहाल, किनभने तिमी हाम्रा निम्ति ज्यादै शक्तिशाली भएका छौ। तब त्यहाँबाट निस्केर इसहाकले गरारको बेसीमा आफ्नो पाल टाँगेर बसोबास गर्न लागे। तिनले आफ्ना पिताका पालोमा खनिएका इनारहरू फेरि खन्न लाए, किनभने अब्राहमको मृत्युपछि पलिस्तीहरूले ती पुरिदिएका थिए। अनि तिनले ती इनारहरूका नाउँ आफ्ना पिताले राखेझैँ नाउँ राखिदिए। बेसीमा खन्दा इसहाकका नोकरहरूले उम्रेको पानीको मूल भेट्टाए। तर गरारका गोठालाहरू इसहाकका गोठालाहरूसँग यो पानी हाम्रो हो भनेर झगडा गर्न लागे। यसकारण तिनले त्यस इनारको नाउँ एसेक राखे, किनभने उनीहरूले तिनीहरूसँग झगडा गरेका थिए। तब तिनीहरूले अर्को इनार खने र त्यसमा पनि झगडा भयो। यसकारण तिनले त्यसको नाउँ सित्ना राखे। तिनी त्यहाँबाट अन्यत्र गए र तिनले अर्को इनार खने। त्यसमा चाहिँ कसैले झगडा गरेन। यसकारण तिनले त्यसको नाउँ यसो भनेर रहोबोत, खुल्ला ठाउँहरू राखे। अब त परमप्रभुले हामीलाई बस्ने ठाउँ दिनुभएको छ र हामी यस ठाउँमा फल्दो फुल्दो हुनेछौँ। त्यहाँदेखि तिनी बेर्सेबामा सरे। परमप्रभु त्यही रात तिनी कहाँ देखा पर्नुभयो अनि उहाँले तिनलाई भन्नुभयो, म तेरो पिता अब्राहमका परमेश्वर हुँ, नडरा, किनभने म तसँग छु।
म तँलाई आशिष दिनेछु र मेरो दास अब्राहामको खातिर म तेरा सन्तानको वृद्धि गराउनेछु। तब इसहाकले त्यहाँ एउटा वेदी बनाएर परमप्रभुका नाउँको पुकारा गरे र आफ्नो पाल त्यही नै टाँगे। त्यहाँ तिनका नोकरहरूले एउटा इनार खने। एक दिन अबीमेलेक आफ्ना सल्लाहकार अहुज्जत र आफ्नो फौजका सेनापति पिकोललाई साथमा लिएर गरारबाट इसहाक कहाँ आए। इसहाकले तिनीहरूलाई भने, दुश्मनी गरेर तपाईहरूका बीचबाट मलाई निकाल्नुभयो र पनि तपाईहरू अहिले किन म कहाँ आउनुभयो? तिनीहरूले भने, हामीले प्रष्ट देख्यौँ कि परमप्रभु तपाईसँग हुनुहुन्थ्यो। यसैले हामी यही भन्न चाहन्छौँ कि हाम्रा बीचमा, अर्थात् तपाई र हाम्रा बीचमा एउटा सम्झौता होस्। तपाईसँग हामी शपथसहितको एउटा सन्धि गरौँ, जसद्वारा तपाईले हामीलाई केही हानि गर्नुहुने छैन, जसरी हामीले पनि तपाईलाई नछोइकन शान्तिसाथ पठाएका थियौँ। तपाई अब परमेश्वरका आशिषका पात्र हुनुहुन्छ। तब इसहाकले तिनीहरूका निम्ति भोज तयार गरे र तिनीहरूले खाए र पिए। बिहान तिनीहरू सबेरै उठे र आपसमा शपथ खाए। अनि इसहाकले तिनीहरूलाई बिदा दिए र तिनीहरू शान्तिसाथ छुट्टिएर गए। त्यही दिन इसहाकका नोकरहरू आएर तिनीहरूले खनेका इनारको विषयमा तिनलाई भने, हामीले पानी भेट्टाएका छौँ। तब तिनले त्यसको नाउँ शिबा राखे। यसकारण त्यस सहरको नाउँ आजसम्म बेर्शेबा भनिन्छ। एसावले 40 वर्षको उमेरमा हित्ती बेरीकी छोरी यहूदित र हित्ती एलोनकी छोरी बासमतलाई विवाह गरी ल्याए। ती स्त्रीहरूले गर्दा इसहाक र रिबेकाको जीवन अमिलो हुन गयो।